साल्भेसन चर्च आमा मण्डली कौशल्या नगर हाम्रो।
Hi guys, welcome back to my channel again. आज चाहिँ हाम्रो फर्स्ट दिन हो। सो अहिले चाहिँ म रेडी भएर चर्च जाँदैछु। यहाँ भाइहरू पनि छ। Hello, good morning.
Good morning.
Good morning. त्यसपछि यहाँ अरू मेरो भाइ। Hi.
Hi.
Good morning.
Good morning.
यहाँ चाहिँ हाम्रो वर्सिप टिमहरू टक्क पारेर आइसक्नु भएको छ। अनि यो चाहिँ हाम्रो डेकोरेसन भयो।
कुर्सी मिलाउनु पर्नेछ।
गाइस, हामी चाहिँ कुर्सी लिन आएको। यहाँ चाहिँ हाम्रो तिरपाल टङ्गिँदैछ पानी आएको लागि। पानी आयो भने चाहिँ सुरक्षाको लागि गाइसहरू। अङ्कल, ड्याडी, आन्टी, मम्मी। यहाँ मेरो ब्युटिफुल हुनुहुन्छ। कस्तो कालो आयो, यतापट्टि आऊ त। वा, तिम्रो नाम भनिदेऊ त, यहाँ हेरेर भन न। यो भएको के काम?
मेरो नाम चाहिँ करिश्मा परियार।
वा।
गाइस, यस्तो पनि हुन्छ।
Welcome to Sophia दिदीको भ्लग।
वा, गुड। अनि my name is?
My name is Dinesh Ale Magar.
प्रशंसा प्रभुलाई, कृपा उनको अधिक।
अझै हात काट्यो कहिले? ला। यहाँ हाम्रो दाइ। पनि सबले आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ। यता पनि। हाई।
तर्केको।
तिम्रो नाम भन।
के हो, भ्लग हो? के भन्ने?
तिम्रो नाम के हो?
अञ्जना थापा हो मेरो नाम।
हामी चाहिँ आज वर्सिप टिममा छौँ। सो गाइज, अब यहाँ हाम्रो सबै प्रिपेरेसन भइरहेको छ। एकछिनमा चाहिँ हाम्रो सङ्गति स्टार्ट हुन्छ अनि हामी पछि भेट्नेछौँ गाइज। Bye bye.
By.
आउन भिडियोमा।
हाँसेर न।
कुटु कुटु कुटु।
खान्छ?
प्रशंसा प्रभुलाई, कृपा उनको
सुरु गर्न गइराखेका छौँ। यसकारण जतिजनाले नास्ता खाइसक्नु भएको छ।
बलियो अन्धकार भन्दा।
गाउँदै उहाँको महिमा प्रशंसा हामी गर्नेछौँ।
आफ्नो दुई हात उचाल्दै बलियो अन्धकार भन्दा
घरती सेवकको रूपमा काम गर्दै हुनुहुन्छ उज्जवल आले र उहाँको श्रीमती मुना आलेलाई पनि हामी अगाडि बोलाउनेछौँ।
स्वर्गको पहिचान हो संसारमा, बाइबलको सत्य वचन हो। स्वर्गको घरमा यस्तै हो। हामी संसारमा थुप्रो मानिसहरू देख्छौँ, तर स्वर्ग जाने बेला यसरी नै घटेरै जानुहुन्छ। त्यसकारण महत्त्वपूर्ण कुरा के हो भने, हाम्रो लागि खुसीको कुरा के हो भने, हामी जतिजना छौँ नि, वास्तवमै आजको शीर्षक हेर्नुहोस् त, धार्मिकताको निम्ति भोकाउनेहरू यो व्यक्ति हो। आमेन।
हाम्रो चाहिँ अहिले ब्रेक छ।
गाइज, मेरो छोरा के
ओ कङ्ग्रेचुलेसन कल्पना, कल्पनालाई कङ्ग्रेचुलेसन भन्नु होला गाइस, छोरा पाएकी छिन् उनले। गाइस हामी चाहिँ दुईवटा चस्मिस हो होइन, यो चाहिँ मेरो चस्मा हो। अब म पवित्राको चस्मा ट्राई गर्दैछु ब्रेक टाइममा।
चस्मा कुसकुस कुरकुर।
यसलाई म फास्टमा बनाएर झन् कस्तो गराइदिन्छु। दामी।
हाम्रो ब्रेक टाइम सिद्धिसकेको छ, यसकारण जतिजना बाहिर हुनुहुन्छ कृपया गरेर भित्र आइदिनुहोस्। अब हामी लगत्तै फेरि दोस्रो कक्षामा जानेछौँ। दोस्रो कक्षामा जानुभन्दा अगाडि म यहाँको बिचमा मेरो हातमा केही सूचना परेको छ, म यहाँलाई सूचना गर्न चाहन्छु।
विशेष गरेर धन्यवाद। पर्ने कुराहरूको विषयमा एकदमै स्पष्ट तरिकामा सिकाएर जानुभयो। यो रुपियाँ पैसाको जब हामी कुरा गर्छौँ अनि बाइबलतिरै जब हामी जान्छौँ, किनभने यो सबै कुराहरू हामी बाइबलबाटै गर्नेछौँ, होइन, बाहिरको कुरा होइन। हामी मण्डलीभित्र छौँ र अहिले चाहिँ हामी लगभग सबै कुराहरू बाइबलबाटै गर्नेछौँ। बाइबलले हामीलाई यो रुपियाँ पैसा चलाउने विषयमा, खर्च गर्ने विषयमा, यसलाई उपयोग गर्ने विषयमा हामीलाई के बताउँछ त्यसलाई हामी हेर्नेछौँ। पैसाको विषयमा यदि तपाईँ बाइबलमा हेर्नुहुन्छ भने लगभग 800वटा खण्डहरू वा पदहरू, प्यासेजहरू बाइबलमा लेखेको छ। झन्डै 800वटा खण्डहरू बाइबलमा रुपियाँ पैसाको विषयमा छ। रुपियाँ पैसाको कुरा गर्दाखेरि अहिले सरले पनि मेन्सन गर्नुभयो अनि बाइबलमा हामी हेर्छौँ परमेश्वर रुपियाँ पैसा जुन हामीलाई दिनुभएको छ अनि त्यसलाई हामी कसरी उपयोग गरिरहेका छौँ त्यसमा चासो राख्नुहुन्छ। सरले एउटा मात्रै मेन्सन गर्नुभयो हनन्या र सफिराको विषयमा। यदि बाइबलमा तपाईँ हेर्नुहुन्छ भने सिकन्दर ताम्राकारको विषयमा, एलेक्जान्डर ताम्राकारको विषयमा छ, आकानको विषयमा छ, अरू थुप्रै उदाहरणहरू बाइबलमा लेखेको छ।
परमेश्वर पिता, यो भेटीको लागि म आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।
अनि हामीलाई यो खानाको निम्ति प्रार्थना गरेर हामी त्यस पश्चात हामी खानामा सहभागी हुनेछौँ।
खानाको टाइम भयो गाइस।
अनि जीवित महान परमेश्वरलाई यो सुन्दर समयमा हाम्रो सारा हृदयको जीवनको अन्तस्करणदेखि धन्यवाद चढाउँछ।
धन्यवाद सबैजनालाई। अब यहाँ हाम्रो मैले अब यो स्थानीय चर्चको एउटा नाताले एउटा सानो सूचना गर्न चाहन्छु।
केटाकेटीको बिचमा अञ्जना, ओ my God. यहाँ आऊ यता, अघि लाज लाग्दैन आउने आमा भनौँ न। बोक्लाको अवस्था खतरा बसाइ छ। वाउ, आछ राम्रो। यहाँ अप्सराले पनि खाइरहेको छिन्।
वाउ अप्सरा, मान्छे अनुसारको खुवाइ देखिरहेछ।
अनि यता हुनुहुन्छ।
हेलो रमिता, यो भिडियो रमितासम्म पुगोस्।
पुगिहाल्छ नि, हामी धेरै मिस गरिरहेको छौँ।
रमितालाई धेरै मिस गरिरहेको छु आज। म पानी आज ब्लेस।
ल भन, खाना खायो बाबु? खायो? मिठो लाग्यो कि नै?
हेलो।
एक्साइटेड? कतिको एक्साइटेड?
हामी सबैजना ताली पनि बजाउँदैछौँ है।
घल्कियो उमादो आज देताङ धिङताङ तालैले गुन्जियो स्वर्ग राज्य महिमित येशूको नामैले घल्कियो।
सलाला सलाला बग्यो सलाला, यीशुलाई भेट्न मलाई जाग्यो लहरा।
भने दाजुभाइलाई आएर दिनुहोस्।
खुसी छु आज म, खुसी छु किनकि परमेश्वरको वचन भएको छ प्रमाणित। वचन अनुसार ख्रीष्ट मर्नुभयो, वचन अनुसार बौरी उठ्नुभयो, वचन अनुसार उहाँ फेरि आउनेछ।
सुनाउनेलाई सुन्नेलाई एउटै मन तन दिएर एकदमै अहिलेसम्म सुरक्षा साथ राख्नुभयो। एकदमै परमेश्वरलाई म मुरी मुरी धन्य। प्रभु, हामी बिहानदेखि अहिले बेलुकासम्म यसरी बसिरहेका छौँ। हाम्रा निद्राका कुरा, अल्छीका कुरा, सबै कुरा तपाईँले टाढा।
यस्तै बस्ने, यस्तै बस्नु बसाइ। चप्पल हेर, चप्पल। हाई गाइस, के छ? हाम्रो चाहिँ फोटोसुट भइरहेको छ। त्यसपछि हाम्रो चाहिँ यिनी हाम्रो सोफिया गुरुङ। जुम हुने रहेछ।
मण्डली कौशीराम नगर, हाम्रो चाहिँ यो विश्वासीहरू सबै चारवटा मण्डलीको। ल यता हेर्नु सबैजनाले। ल, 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 ल। विमल दादा अलि यता आउनु त, यता, यता, यता। विमल दादा, विमल दादा अलि पछाडि।
Hi guys, welcome back फेरि पनि। अनि यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, यहाँ चाहिँ बहिनी हुनुहुन्छ। अनि हामी चाहिँ अब भ्लग इन्ड गर्दैछौँ, किनभने हाम्रो प्रोग्रामहरू पनि सबै सकिसकेको छ र सबैजना गइसक्नु भएको छ। चाहिँ हामी फेरि भोलिको दिनमा भेट्नेछौँ गाइस। सो आजको भिडियो यति नै। Stay tune, bye bye.